हजुरले दैनिक खाना त खानुहुन्छ, तर तपाईको तनमा मनमा केही रोग छ भने यो भिडियो पर्फेक्ट तपाईका लागि हो। हजुरको परिवार छ तर परिवारका सदस्य बीचमा मधुरम मिठो सम्बन्ध छैन भने यो भिडियो हजुरका लागि हो। जागिर छ, बिजनेस छ, पैसा कमाउनुहुन्छ तर मनमा शान्ति छैन, यो भिडियो हजुरका लागि हो। केही पढ्नु भएको छ, पढ्नुहुन्छ, धार्मिक र आध्यात्मिक व्यक्ति हुनुहुन्छ, अभ्यास गर्नुहुन्छ, तर अहङ्कार र इगो खतम भएको छैन हजुरभित्र भने यो भिडियो तपाईका लागि हो। संसारमा हजुर 800 करोड मानिस बस्छन्, सबैको चाहना के हो? खुसी हो, शान्ति हो, समृद्धि हो। तपाईको जीवनमा यो प्राप्त भएको छैन, यो भिडियो हजुरका लागि हो। लक्ष्य सेट गर्नुभयो, गोल सेट गर्नुभयो, तर सफलता हासिल भएको छैन, यो भिडियो तपाईका लागि हो। एकचोटि सोचौँ त, संसारका चाहे इलोन मस्क होस्, Mark Zuckerberg, Gautam Buddha, Shri Krishna, Warren Buffett, Bill Gates वा राष्ट्रपति, प्रधानमन्त्री, किसान, शिक्षक, ड्राइभर, जो सुकैले पनि हरेक दिन 24 घन्टा कर्म गर्छन्, त्यो कर्म पछाडिको रिजल्ट के, आशा के, एक्सपेक्टेसन के? खुसी। अनि त्यो तपाईसित नाप्ने हो, मानौ नाप्ने यन्त्र हुन्छ भने खुसीको लेभल 1 देखि 10 मध्ये कति होला हजुरको मार्क्स? 5, 2, 3 वा 9? हामीले जीवनलाई सर्वोच्च अनुभूतिका साथ, सर्वोत्तम गुणवत्ताको साथ यस्तो लागोस् कि जीवन भनेको यो हो, मेरो जीवनभित्र खुसी, शान्ति, आनन्द, धन दौलत सम्पूर्ण प्राप्यताको महसुस छ कि यो सम्भव छ? आजको भिडियोले यही कुरा बताउनेछ। एक रहस्य पनि पर्दाफास गर्नेछ कि यो विश्व ब्रह्माण्डमा कस्तो ऊर्जा छ र त्यो ऊर्जालाई तपाईले कसरी आफूसित एट्र्याक्ट गर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ र जीवनलाई मेरो अनुभूतिमा, मेरो बुझाइमा, मेरो अध्ययनमा पुरै परिवर्तन गर्न सक्नुहुन्छ। जीवनमा वास्तवमा सरल पनि छ र वन्डरफुल पनि छ, रमाइलो छ। चाहे तपाईसँग धन सम्पत्ति कम होस् वा दुःख पीडा, डिप्रेसन, एन्जाइटी र स्ट्रेसफुल होस्, तर जीवन रमाइलो छ, सरल छ। यही कुरा पुष्टि गर्छु मैले आजको भिडियोबाट। एउटा निवेदन यहीँनिर गर्छु, भिडियो हेरे पश्चात एउटा कमेन्ट कम्तीमा गरिदिनु होला, जसले हामीलाई योभन्दा थप हाई क्वालिटीका भिडियोहरू बनाउन इन्सपिरेसन मिल्छ। वा मैले अब तपाईलाई सर्वगुण सम्पन्न हाई क्वालिटी जीवन जिउने कलात्मक आर्टहरू, सिपहरू, टेक्निकहरू, विधिहरू जो समर्पण गर्छु, त्यसमध्ये हजुरले आफूलाई परिवर्तन गराउन कम्तीमा एउटा कुरा कहिलेबाट सुरु गर्नुहुन्छ? आजैबाट तल कमेन्ट गरिदिनु होला। लागौँ जीवनलाई सर्वगुण सम्पन्न हाई क्वालिटी भ्यालु एडेड बनाउनको लागि र आजदेखि, आजको मितिदेखि, यो भिडियो हेरेदेखि मृत्यु हुने बेलासम्म र कतिपय अवस्थामा मृत्यु पश्चात पनि अनमोल, अमूल्य र हाई क्वालिटी बनाउनको लागि के कस्ता कुरामा ध्यान दिने? नम्बर 1, संसारका अत्यधिक मान्छेले कोसिस गरेको तर नसकेको कुरा 2-3% सकेको होला संसारमा करिब, त्यो हो your internal secret. तपाईले बुझ्नुहोस्, यसलाई राम्रोसित बुझ्नुहोस्, भिडियोमा अडिनुहोस् है, यो तपाईको लागि स्पेसली हजुरमै समर्पित भिडियो हो। त बुझ्नुपर्ने कुरा, दुईवटा संसार छन्, दुईवटा दुनियाँ छन्, दुईवटा वर्ल्ड छ। एउटा हो 98% शक्तिशाली दुनियाँ, अर्को हो 2% शक्तिशाली दुनियाँ। अब बुझौँ, तपाईको आँखाले संसारको जति चिज देख्छ नि, विशाल आलिशान बिल्डिङहरू, स्मार्ट सिटीहरू, 7 महान आश्चर्य, Eiffel Tower, Great Wall, London Bridge, ABC XYZ, यो सबै 2% शक्तिशाली हुन्छ। वाइ किन? किनकि यो सारा चिज जो तपाईको वरिपरि छ, यसलाई निर्माण गरेको दुनियाँ 98% शक्तिशाली छ, त्यो हो तपाईभित्रको मन, बुद्धि र संस्कार हो। ब्रेन होइन, माइन्ड। ब्रेन र माइन्डमा धेरै फरक छ। अब बुझ्नुहोस्, अहिले हजुरले जुन मोबाइल वा कम्प्युटरबाट यो भिडियो हेर्नु भएको छ, हजुरले लगाएको वस्त्र कपडाहरू, तपाईको वरिपरि भएका सबै चिज कसैको विचारद्वारा, सङ्कल्प सोचद्वारा आविष्कार भएको। यहाँनिर बुझौँ, जब संसारमा ढुङ्गे युगमा थियो त आजको most advance high technological smart दुनियाँ कसले बनायो? हजुरभित्रको विचारले। विचारलाई सही दिशा निर्देश गर्न सक्यो, विचारको स्पिरिचुअल साइन्स बुझ्न सक्यो, भने त्यो विचारले कसरी ऊर्जालाई भौतिक विकासमा परिणत गर्छ, यो कुरा बुझ्नुहुनेछ। राम्रोसित बुझौँ, नआत्तिनुहोस्। भिडियो सुरु गरे पछाडि लास्टसम्म पश्चात तपाईँको सोच, विचार, सङ्कल्प, दृष्टिकोण पुरै बदलिन्छ। तर यसलाई हजुरले ट्रस्ट गर्नुपर्छ र कदम चाल्नुपर्छ। नो एक्सन नो डिरेक्सन, धेरै जटिलै छैन, हल्का कदम चाल्नुहोस्, जीवन परिवर्तन हुन्छ। यो बुझ्नुभयो। अब हजुरले सोचेको चिजलाई हेर्नुहोस् है, हजुरले सोचेको सङ्कल्पलाई, हजुरले लिएको गोललाई मेनिफेस्ट गर्ने कसरी, जस्ताको तस्तै त्यसलाई आफ्नो जीवनमा ल्याउने कसरी, यो कुरा बुझ्नुहोस्। र थप 10वटा कुरा पनि तपाईँलाई बताउनेछु। सङ्ख्यासित नडराउनुहोस्, आनन्दसँग बस्नुहोस्। हजुरले एक नम्बरमा सोच्नुहुन्छ, दुई नम्बरमा सोचेको सोच भाइब्रेन्ट भएर विश्व ब्रह्माण्डमा जान्छ। विश्व ब्रह्माण्ड तपाईँलाई दिनको लागि बनेको हो। विश्व ब्रह्माण्डको, प्रकृतिको, भगवानको नेचर के हो भने उसले तपाईँलाई पेनबाट प्लेजरमा लैजान चाहन्छ। Point to be noted. हाम्रो पेनफुल जिन्दगी विश्व ब्रह्माण्डले रुचाउँदैन, तपाईँ वरिपरिको प्रकृतिले रुचाउँदैन हो। यहीँनिर ख्याल गर्नुहोस्, हजुरले बारम्बार आफ्नो मनलाई दुःखमा, स्ट्रेसमा, रोगमा, शोकमा, नेगेटिभ सोचमा लैजानुहुन्छ त विश्व ब्रह्माण्डको फ्रिक्वेन्सी र तपाईँको सोचको फ्रिक्वेन्सी एन्टी हुन्छ, मिल्दैन। र विद्युत सर्किटहरू सर्टेज भए जस्तै हाम्रो सोच, विचार, सङ्कल्पको फ्रिक्वेन्सी, त्यसको वेभ र विश्व ब्रह्माण्डको विशाल काया वेभ नमिलेको हुनाले, तालमेल नमिलेको हुनाले नै हजुर हामीभित्र रोग छ, शोक छ, भय छ, स्ट्रेस छ, गरिबीपन छ, इगो छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार छ। यसलाई हटाउन सकिन्छ। यहाँनिर सायद हजुरले बुझ्नुभयो हटाउने कसरी, फ्रिक्वेन्सी म्याच गरेर। अब बुझौँ फेरि दोस्रो पोइन्ट, विश्व ब्रह्माण्डको फ्रिक्वेन्सी के हुन्छ? फ्री एभाइलेबल हुन्छ र यो आँखाले देखिँदैन। जसरी अहिले तपाईँको वरिपरि हावा छ, नाकबाट भित्र गइराखेको छ, तर त्यसलाई तपाईँले फिल गर्नुहुन्छ, देख्न सक्नुहुन्न। प्रकाश तपाईँले फिल गर्नुहुन्छ, त्यसको स्ट्रक्चर घरको जस्तै, ढुङ्गाको जस्तै देख्नुहुन्न। हो, यो अनमोल, अद्भुत, अद्वितीय, विराट ऊर्जा विश्व ब्रह्माण्डमा फैलिएको छ। यसलाई तपाईँले म्याच गराउने कसरी? समानान्तर फ्रिक्वेन्सी एनर्जीमा कन्भर्ट हुन्छ। बुझ्नुहोस्, समानान्तर फ्रिक्वेन्सी भनेको हजुरको विचारको फ्रिक्वेन्सी र विश्व ब्रह्माण्डमा एभाइलेबल अथाह फ्रिक्वेन्सीको जब म्याच हुन्छ, त्यसले प्रोडक्ट गर्छ, उत्पादन गर्छ। के? फिजिकल र मेटाफिजिकल अब्स्ट्र्याक्ट। त्यो धन हो। धन भनेको पैसा होइन, धन भनेको नोट होइन, सिक्का होइन, डलर होइन, स्टर्लिङ होइन, एन होइन, धन भनेको एनर्जी हो। त्यसलाई डलर, रुपियाँ, स्टर्लिङमा मापन गरेको मात्रै हो। बुझ्नुहोस्। नेक्स्ट पोइन्ट, हजुर पनि बडी होइन, एनर्जी हो। जब तपाईँ बडी कन्सियसनेसबाट एनर्जी कन्सियसनेसमा आउनुहुन्छ, फ्रिक्वेन्सी म्याच हुन्छ। हाम्रो गलत अभ्यासको हुन्छ, करिब करिब संसारको 95% मानिसले बडी कन्सियसनेसमा आएर कर्म गर्छ, फ्रिक्वेन्सी म्याच हुँदैन। नेगेटिभ औरा मार्फत संसारमा रहेको नेगेटिभ व्यक्तिले फालेको ऊर्जा, एनर्जी तपाईँभित्र एन्ट्री हुन्छ, प्रवेश हुन्छ र त्यसले तपाईँको प्रेसर हाई वा लो बनाउँछ, क्रिएटिनाइन अप डाउन गराउँछ, थाइराइड हाइपो वा हाइपर हुन्छ, लिभर सिरोसिस हुन्छ। स्पेसल्ली मनभित्र विकृत over thinking, depression, mania, low confidence, anger, ego, अनेक अनेक टक्सिन उत्पन्न हुन्छ। यसले तनलाई पनि रोगी बनाउँछ, मनलाई पनि रोगी बनाउँछ। हामीले सही ढङ्गले सोच्दैनौँ भन्ने कुरा हजुरले संसारमा हरेक दिन क्रिएट भएका, उत्पादन भएका, स्टडी गरेका डाक्टर, नर्स र इस्ट्याब्लिस भएका, स्थापित भएका र हुँदै गरेका औषधि कम्पनी, मेडिकल हस्पिटलको सङ्ख्या हेर्न सक्नुहुन्छ। र जति धेरै हस्पिटल मेडिकलहरू बनेको छ, डाक्टर साहबहरू उत्पादन हुनुभएको छ, नर्सहरू उत्पादन हुनुभएको छ, रोगको सङ्ख्या घटेको छैन, बढेको छ। इभन डायबिटिज प्रेसरहरू जीवनभरि औषधि खानुपर्ने अवस्थामा छ। यसबाट बुझ्नुहोस्, यो सबैको जड भनेको हाम्रो सोच हो, विचार हो। अब आजदेखि हजुरले के गर्नु पर्यो हेर्नुहोस् है, जुन चिजले तपाईँलाई टचिङ हुन्छ कृपया तलपट्टि कमेन्ट गरिदिनु होला, त्यसको म आशामा बस्नेछु। हाम्रो विचार मिलेको छैन, ईश्वरीय विचार, भगवान प्रदत्त विचार, नेचरको भाषा, प्रकृतिको भाषा, पञ्चप्रकृतिको भाषा, विश्व ब्रह्माण्डको भाषा, फ्रिक्वेन्सी, आभा, औरा र हजुरले सोच्ने, हामीले सोच्ने सोचको, विचारको, सङ्कल्पको फ्रिक्वेन्सी, वेबहरू मिलेको छैन। यसलाई मिलाउनु पहिलो कर्तव्य हो। त्यसका लागि के गर्ने? अब हामी नेक्स्ट पोइन्टमा जाउँ। मलाई आशा छ तपाईँले कपी लिएर नोट गरे पनि यहाँ के नै खेर जान्छ र। हातै नहुने व्यक्तिले खुट्टाले लेखेर पुस्तक कीर्तिमान छ भने हजुरले दुई चारवटा कुरा आफ्नै लागि लेख्दा के हुन्छ र? है, एम I right? अर्को कुरा, हजुरले स्वयंले स्वयंलाई चिन्न सक्नु भएन भने हजुर कहिल्यै पनि चाहे जतिसुकै प्राप्ति होस् तपाईँलाई अप्राप्तिको मुसा दौडमा जिन्दगी जान्छ। छ नि हजुरको घर छ होइन? छ। परिवारका सदस्य पनि केही न केही हुनुहुन्छ, धेर थोर सम्पत्ति छ, पैसा छ, ब्याङ्क ब्यालेन्स होला नहोला, थोरै ऋण होला वा पैसाको आम्दानी होला, बचत होला, छ नि छ न त साइकल छ, बाइक स्कुटी कार होला कसैको। सम्बन्ध त तपाईँको जस्तो राम्रो हाम्रो छैन नि, तपाईँको त राजनीति छ, ठुलो नेटवर्क छ, कति सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, त्यसैले तपाईँ भौतिक रूपमा धनी हुनुहुन्छ। पद हेर्नुहोस् त, तपाईँको प्रतिष्ठा हेर्नुहोस् त, तपाईँ कति धेरै पार्टीमा जानुहुन्छ, कति धेरै उत्सव मनाउनुहुन्छ, कति धेरै इन्भिटेसन हजुरलाई आउँछ। त्यसैले हामीभन्दा भौतिक रूपमा हजुर धनी हुनुहुन्छ। यसको मतलब बुझ्नु पर्यो, don't mind हजुर 2% धनी हुन्छ। अब 98% धनी भने के हो त भन्दा हजुरले स्वयंलाई जब चिन्नुहुन्छ, what is that mean, what does it mean? स्वयंलाई चिन्नु भनेको म देह होइन, शरीर होइन, बडी होइन, बडीलाई चलाउने मास्टर चिप छु, मास्टर कन्ट्रोलर हुँ। म के छु? धेरै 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 शक्तिशाली छु। यो फिलिङमा हजुर कहिले जानुहुन्छ? त्यो शक्ति भनेको अरूलाई मास्ने शक्ति होइन। अरूलाई तपाईँले मास्नपट्टि लाग्नुभयो, अरूलाई हेप्न लाग्नुभयो, अरूलाई डोमिनेट गरेर जित्छु भन्नु लाग्नुभयो, अरूको पैसा पद लिएर माथि जान थाल्नु भएन, अह अह अह, यो अखाट्य छ। विश्व ब्रह्माण्डको नियम संसारको कोही माइका लालले तोड्न सक्दैन। यो शाश्वत छ, यो सत्य छ, कसैले यसलाई ब्रेकडाउन गर्नै सक्दैन। ढिलो चाँडो तपाईँमा फर्केर आउँछ आउँछ, यो जन्ममा आउँछ, बाँकी रहेका हिसाब किताब अर्को जन्ममा जान्छ, भोग्ने स्वयं हजुर हामीले हो। यो त बाहिरको शरीर भनेको त यो त हामीले मृत्यु हुँदा ड्रेस र एड्रेस मात्रै परिवर्तन गर्ने हो, मर्ने होइन सर्ने हो। हामी कहिल्यै मर्दैनौँ हजुर, हिसाब किताब रिटर्न ब्याक टु you. त्यसैले हामी बुझ्नु जरुरी छ हजुर भनेको म भनेको के हो त भन्दाखेरि हामी अजर छौँ, अमर छौँ, अविनाशी छौँ। यसमा तपाईँ स्टाम्प हानिदिनुहोस्, स्टाम्प भित्रपट्टि पर्मानेन्ट स्टाम्प, म हुँ आत्मा, आत्माको कनेक्सन परमात्मासित हुन्छ। आत्मा अजर हुन्छ, अविनाशी हुन्छ, सत्य हुन्छ। आत्मामा असत्यपन झुटा हुँदैन, तर देह शरीरको भानमा आउँदा हामी कालो गोरो अग्लो होचो, यो धर्म त्यो धर्म, यो जात त्यो जात, पुरुष स्त्री, होचो अग्लो मोटो दुब्लो, यो भेदले तपाईँलाई कहिले पनि तृप्ति दिँदैन। तृप्ति सेटिस्फ्याक्सनमा तपाईँ कहिले पुग्नै सक्नुहुन्न। एक चिज प्राप्ति गर्नुभयो, तुरुन्त तुरुन्तै सेकेन्डभरमै मिनेटभरमै थोरै सुखको अनुभूति भयो, फेरि अर्कोतिर जानुभयो। त्यसैले स्वयंलाई चिन्नु भनेको आध्यात्मिक ज्ञान हो। स्वयंलाई चिन्नासाथ तपाईँ अप्राप्तिमा पनि सुख महसुस गर्न थाल्नुहुन्छ, आनन्द महसुस गर्न थाल्नुहुन्छ। मनको नेचर के हो? तपाईँको आनन्द भनेको कुनै गुफामा बस्ने होइन, कुनै आश्रम सेन्टरमा आनन्दले बस्ने होइन। संसारका सबै व्यक्तिहरूलाई, सबै मानिसहरूलाई, चराचर प्राणीहरूलाई, इभन बोट बिरुवाहरूलाई समेत हामीले फ्रिक्वेन्सी दिएर कल्याण समृद्धि दिन सक्छौँ, इम्पावर बनाउन सक्छौँ। यो अद्भुत आध्यात्मिक सेक्रेट हो। यतापट्टि हजुरले कदम मोड्नुभयो भने राम्रो हुन्छ। यस्ता कुरा बुझ्नको लागि अलि मसिनो गरी हजुरले आफूलाई डाइभर्ट गर्न पनि सक्नुपर्छ खुसीको दुनियाँमा। हामी अक्सर भिडमा हिँड्ने गर्छौँ, भिडमा प्राय सत्यता हुँदैन। अब हजुरले यहाँसम्म आइसके पश्चात हजुरको आत्माको ब्याट्री रिचार्ज यसै गरी हुन्छ सत्य ज्ञानले। धेरै मानिस सत्य ज्ञान सुन्नै सक्दैन, किन? ब्याट्री डिस्चार्ज छ आत्माको। धेरै मानिसले सत्य ज्ञान लिनै सक्दैन, किन? किनकि ब्याट्री डिस्चार्ज छ। मलिलो माटो धेरै वर्ष त्यहाँ फुलहरू खाद्यान्न उम्रिएन, मरुभूमि भयो। आउनुहोस्, मरुभूमिलाई फेरि फुलबारी बनाउन सकिन्छ, नासिएको जङ्गललाई मङ्गल बनाउन सकिन्छ। अब अर्को पोइन्ट बुझौँ। हजुरलाई आफूले सोचे जस्तो एहसास हुने गरी, फिलिङ्स हुने गरी, शान्तिको फिलिङ, आनन्दको फिलिङ, समृद्धिको फिलिङ्स सोचलाई कन्भर्ट गर्नु जरुरी छ, डाइभर्ट गर्नु जरुरी छ। नेगेटिभभित्र पोजिटिभ खोज्ने कला, स्वयंभित्र पनि हजुरले आजदेखि पोजिटिभ सकारात्मक गुण, तपाईँका स्ट्रेन्थहरू, तपाईँका केवल पावरफुल साइटहरू, गुणहरूप्रति चिन्तन चलाउनुपर्छ। फेरि फेरि कम टु the back, चिन्तनले energy create गर्छ। त्यो एनर्जी हजुरले आफूले लिन मिल्छ, अरूलाई दिन मिल्छ। नेक्स्ट पर्सनमा, अर्को व्यक्तिमा तपाईँले अवगुण खोज्दै हुनुहुन्छ भने योभन्दा निकृष्ट अभ्यास, तल्लो अभ्यास केही पनि होइन। जब तपाईँ आध्यात्मिक उचाइमा पुग्नुहुन्छ, जब तपाईँ स्वयंको गुणमा आउनुहुन्छ, त्यसपछि अर्को व्यक्तिभित्र हजुरले पोजिटिभ कुरा देख्नुहुन्छ। हजुरभित्र नेगेटिभिटी छ भने अर्को व्यक्तिलाई हेर्दा त्यो भित्र नेगेटिभ कुरा मात्रै देखिन्छ। हजुरभित्र पोजिटिभिटी छ, सकारात्मकता छ भने अर्को व्यक्तिलाई हेर्दा पोजिटिभिटी नै देखिन्छ। उदाहरणको लागि विषालु सर्पले हरेकभित्र विष नै देखेको हुन्छ भन्ने गरिन्छ। यसैलाई भनिएको छ फुलको आँखामा फुलै संसार। यो त गीत मात्रै गाइयो, यो त तपाईँले भन्नु मात्रै भयो, तर आफूलाई फुल बनाउनु भयो कि नै? आफूले काँडालाई फुल देख्ने अभ्यास गर्नुभएको नै। काँडाको आँखामा काँडै संसार होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार। यसरी जाउँ न हामीहरू, राइट? त यो कुरा छ के को? सोचको। हेर्नु, सबभन्दा ठुलो पावर हामीले लगाउने नै केमा हो? सोचमा हो। बदले सोच बदलिन्छ जीवन, बदले भोजन बदलिन्छ स्वास्थ्य, बदले संस्कार बदलिन्छ संसार। यो तिनवटा कुरा पोइन्ट टु बी नोटेड। अब हजुरले जति ज्यादा, जति बढी सकारात्मक सोच 24 घन्टामा आफ्नो आत्माको ब्याट्रीमा डाल्नुहुन्छ, राख्नुहुन्छ, इनपुट गर्नुहुन्छ, त्यति धेरै तपाईँको फ्रिक्वेन्सी हाई लेभलको हुन्छ, पावरफुल हुन्छ। यो समाजको, राष्ट्रको लागि, विश्वको लागि ठुलो योगदान हुन्छ। नेगेटिभ सोचले विश्वयुद्ध हुन सक्छ। नेगेटिभ सोचले एक र अर्कोलाई लडाउँछ, द्वन्द्व गराउँछ। त्यसले केवल एक र अर्को मात्रै मासिने होइन, धेरैलाई मास्छ। समाजलाई नैतिक, चारित्रिक, सांस्कारिक र समृद्ध बनाउनको लागि, एक मूल्य सहितको सांस्कारिक समाज घर बनाउनको लागि हामीहरूले सकारात्मक सोचलाई केवल भाषणमा होइन, बोलीमा होइन, अभ्यासमा ल्याउनु जरुरी छ। यो कसरी हुन्छ? एक, तटस्थ भावको अभ्यास गरेर। दुई, साक्षी द्रष्टाको अभ्यास गरेर। तीन, आत्मज्ञान, स्वयंको ज्ञान, परमात्माको ज्ञानलाई यथार्थ र सही रूपले बुझेर त्यसलाई आफूभित्र ग्रहण गरेर, धारणा गरेर। धारणा वस्त्र होइन, आवरण होइन, आचरण हो। बाहिरी कपडाले खासै जीवनलाई परिवर्तन गर्दैन, त्यो सिम्बोलिक मिनिङ हो। वस्त्र होइन, आत्मिक अस्त्र, गुणको अस्त्र। बाहिरी आवरण होइन, आचरण परिवर्तन गर्नु जरुरी छ। सकारात्मक सोचमा धेरै ठुलो शक्ति छ, पावर छ। यसलाई हजुरले बुस्ट, इन्हान्स र इम्पावर गर्नु जरुरी छ। त्यसै गरी हजुरले जति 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 24 घन्टामा ग्राटिच्युडको अभ्यास गर्नुहुन्छ, कृतज्ञताको अभ्यास गर्नुहुन्छ, तपाईँ स्वयं फिल गर्नुहुन्छ कति 5 मिनटमै, केही मिनटभित्रै हजुरलाई आज जे जति प्राप्त भएको छ, तपाईँले जसलाई नराम्रो मान्नुहुन्छ, दुश्मन मान्नुहुन्छ, एन्टी मान्नुहुन्छ, उहाँहरूको पनि रोल छ, भूमिका छ तपाईँलाई यहाँसम्म पुर्याउनको लागि। सबलाई कृतज्ञताको भाव फिलिङसहित दिनुहोस्, मुखले होइन। म धन्य छु भनेर मुखले भनेको भाइब्रेन्ट हुँदैन, मुखले भनेको एनर्जाइज हुँदैन, मुखले भनेको विश्व ब्रह्माण्डले एब्जोर्ब, क्याच गर्दैन र तपाईँलाई रिटर्न ब्याक दिँदैन। हामी धेरै मुख चलाउँछौँ, भाषण मात्रै गर्छौँ, होइन। तपाईँले बोलेको चिजभन्दा धेरै पावरफुल, 98% पावरफुल हुन्छ तपाईँको मुखलाई मौन गराएर मनलाई तपाईँले चलाइदिनुपर्छ। र त्यहाँ दुई तिनवटा कुरा जरुरी छ। एक, भावना, दुई, फिलिङ्स वा महसुस, र तीन, त्यसको रङ, चित्र, अडियो। बुझ्नुभयो भने यो टेक्निक हो, हेर्नुहोस्, यो टेक्नोलोजी हो। टेक्नोलोजी मतलब माइन्ड टेक्नोलोजी, यो भित्र यो डिब्बा, यो बाकसभित्रको टेक्नोलोजी। त्यसैले तपाईँलाई यहाँसम्म ल्याएको छ। अब नेक्स्ट पोइन्टमा जाउँ। एक्सेप्टेन्स अर्थात् स्वीकार भाव, स्वयंप्रति स्वीकार, अरूप्रति स्वीकार। हजुरसित जे छ, जे उपलब्ध छ त्यसप्रति धन्य र कृतज्ञता, जे छैन त्यसप्रति अनासक्त, आफ्नो अरूको कल्याण, विन विनको अभ्यास। मतलब उसले जित्नुपर्छ, मैले पनि जित्नुपर्छ, यसले तपाईँलाई माथि उठाउँछ, ऊ हार्नुपर्छ, मैले जित्नुपर्छ। यो निकृष्ट विचार हो, अति घटिया विचार हो। हजुरले यो अभ्यास गर्नुभएको छ भने यो शब्द तपाईँलाई अप्रिय लागे पनि यो शाश्वत सत्य होइन र यो विश्व ब्रह्माण्डको नीति नियमभन्दा बाहिरको छ र विश्वलाई यसैले नै ठुलो समस्यामा, चुनौतीमा, युद्धमा फसाउनेवाला छ। विन विनको अभ्यास गरौँ। इम्प्याथीको अभ्यास सुरु गर्नुहोस्, तपाईँलाई अलौकिक महसुस हुन्छ, एमेजिङ फिल हुन्छ। इम्प्याथी त्यो व्यक्ति बनेर उसको भाव, उसको मनोदशा, उसको फिलिङ्स बमोजिम व्यवहार गरौँ। बढी जजमेन्टल हुनु, बढी एनालाइटिकल हुनु, बढी क्वेसनायर हुनु, अर्थात् शङ्का कालु दृष्टिले व्यवहार चलाउनु, यसले तपाईँलाई घाटा हुन्छ, नोक्सान हुन्छ। अर्को कुरा, जबसम्म हजुरले आफ्नो मनमाथि विजय गर्नुहुन्न, संसार जिते पनि तपाईँ हारेकै हुनुहुन्छ। Point to be noted. आफ्नो मनमाथि तपाईँको विजय छैन तर बाहिर विजय गर्नुभएको छ। यसले अन्ततोगत्ता तपाईँलाई यस्तो फिलिङमा लैजान्छ, मैले यत्रो जिन्दगी बिताएँ तर म आफैसित हारेको रहेछु। एक दिन त तपाईँलाई महसुस हुन्छ, कुनै न कुनै ज्ञानबाट, कुनै कुनै विधाबाट आउँछ। किन सत्य घुमेर तपाईँमा आउँछ। अनि हजुरले आफ्नो सोचमाथि विजय प्राप्त गर्नुभएको छैन, जिब्रोमाथि विजय प्राप्त गर्नुभएको छैन, सङ्कल्प सोचमाथि विजय प्राप्त गर्नुभएको छैन। आजदेखि यात्रा सुरु गर्नुहोस्, स्लोली गर्नुहोस् न, एक दिनमा हल्का कोसिस गर्नु, एकैचोटि सबै सकिँदैन। चङ्क डाउन, ससाना टुक्रामा बाँडिदिनुहोस्, लक्ष्य निर्धारण गर्नुहोस् र अभ्यास गर्नुहोस्। अर्को पोइन्ट, लक्ष्य प्राप्त किन हुँदैन? धेरैले हामीसित यो कुरा लिनुहुन्छ, यो कुरा सोध्न आउनुहुन्छ, मैले सफलता किन प्राप्त गर्दिनँ, यो कुरा सोच्नुहुन्छ। यसको धेरै रिजनमध्ये एउटा प्रमुख रिजन हो, तपाईँले लक्ष्य टाढा सोच्नुहुन्छ, एक वर्ष पछाडि, 5 वर्ष पछाडि, 6 महिना पछाडि, 3 महिना पछाडि, अनि त्यो पछाडि सोचेको लक्ष्यलाई आज तपाईँले दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ। That is wrong way, not appropriate way. आजदेखि इन्जोय गर्ने हो केमा? त्यो लक्ष्य प्राप्त गर्नको लागि, त्यो सफलता प्राप्त गर्नको लागि अहिलेदेखि तपाईँले इन्जोय गर्ने हो। वन्डरफुल वेबाट तपाईँले सेकेन्ड सेकेन्ड बिताउने हो, मिनेट मिनेट हजुरले इन्जोय गर्दै सङ्घर्ष गर्ने हो। त्यो प्राप्ति नहुँदै मरिन्छ कि के थाहा। सुन्दा सिम्पल लाग्छ तर अनुशासन होइन। हामी अनुशासित हुनु हुँदैन, आत्मअनुशासित हुनुपर्छ। अनुशासन केवल निबन्ध लेख्नुभयो सायद तपाईँले धेरै क्लासहरूमा। राति सुत्ने बेलामा भोलि बिहान 4 बजे उठ्छु भन्नेवालाको, 5 बजे उठ्छु 6 बजे भन्नेवालाको, अनि फेरि बिहान तपाईँलाई 7 बजेसम्म लैजानेवालाको, तपाईँभित्र दुईटा तपाईँ हुनुहुन्छ। एउटा तपाईँ सोच्नेवाला तपाईँ, अर्को तपाईँभित्रको तपाईँलाई खेलाउनेवाला, तपाईँलाई नचाउनेवाला र रमाइलो मान्नेवाला तपाईँ हो। तपाईँभित्रको त्यो जसले तपाईँले सोचेको पुरा गर्न दिँदैन नि, त्यसलाई तपाईँले बुझ्नु र चलाउनु जरुरी छ। यो कसरी चलाउन सकिन्छ? तपाईँलाई चलाउनेवाला हो भित्रको अवचेतन मन र अचेतन मन हो। यसमाथि विजय प्राप्त गर्नुहोस्। अवचेतन मनलाई रिप्रोग्रामिङ गर्न सिक्नुहोस्, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ NLP सिक्नुहोस्। यसबाट हजुरले स्वयंमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। हजुरले जे सोच्नुहुन्छ त्यसलाई आत्मअनुशासनद्वारा पुरा गर्न सक्नुहुन्छ। अनुशासन बाहिरी लेभलको कुरा भयो, आत्मअनुशासन व्यवहारमा भयो। अर्थात् अनुशासन बाहिर भन्ने कुरा भयो, तर आत्मअनुशासन जे बोल्यो त्यसलाई दिलबाट मनबाट पुरा गर्ने कुरा भयो। सर्वगुण सम्पन्न जीवनको लागि हजुरले बुझ्नुपर्ने कुरा के हो? आफ्नो सेल्फ आइडेन्टिटी ग्रोथ। याद गर्नुहोस् है, सेल्फ आइडेन्टिटी भनेको आफ्नो पहिचान। पहिचान भनेको के हो भन्नुहुन्छ भने अरू केही पनि होइन, अपदीपो भव, गौतम बुद्धले भन्नुभएको छ। तपाईँ स्वयंले स्वयंलाई भित्रबाट जागृत गर्ने, तपाईँ आफ्नो जीवनलाई रिभर्स गर्नुहोस् त। 24 घन्टामा आफूभित्र रहेको त्यो 98% पावरप्रति चिन्तन लगाउनुहोस्। दिनमा एउटा गुणको अनुभूति गर्नुहोस्। जब हजुर बोल्नुहुन्छ नि, बोल्नु भनेको जल्नु के, दियो त बाहिर बाल्नुभयो स्थूल दियो, तर भित्र अँध्यारो छ भने त्यो बाहिरको दियोले त हजुर भित्रको अँध्यारोलाई फालेन नि। गङ्गा स्नान त गर्नुभयो तपाईँले, छाला सफा भएको होला, तर त गङ्गाको पानीले मन सफा भयो कि भएन? तपाईँलाई दुःख दिने त छाला होइन नि, मन हो नि। त्यसैले मनलाई सफा गर्नको लागि तपाईँले ज्ञानामृतद्वारा मनको स्नान गर्ने हो, आत्माको स्नान गर्ने हो। बदलिने हुन्छ नि थोरै हो। आफ्नो आइडेन्टिटी भनेको अरू केही पनि होइन। हामीले आफ्नो आइडेन्टिटी केमा खोजिराखेका हुन्छौँ भन्दा धर्ममा, जातमा, वर्गमा, लिङ्गमा, समूहमा, सङ्गठनमा। हजुर जब गौतम बुद्ध जस्तै स्वयं भित्रको यथार्थ गुण बोल्नुहुन्छ, तब राति 12-1 बजे अन्धकार कोठामा रहेका 100, 150, 200 वस्तुहरूमा 100, 150, 200 मैनबत्ती लगेर हरेक वस्तुमा लगेर टाँस्नु पर्दैन, झोस्नु पर्दैन। एक मैनबत्तीले सबै उज्यालो देखिन्छ, एक लाइटले कोठामा भएका सबै चिजबिज देखिन्छ। हजुर बल्नु जरुरी छ, म बल्नु जरुरी छ। हाम्रो अभ्यास के भयो? बाहिरी व्यक्तिलाई जलाउनुमा, अरूलाई जलाउने होइन, स्वयं जल्ने हो। अरूलाई ढलाउने होइन, अरूको खुट्टा तान्ने होइन, अरूको हात तान्ने हो, अरूलाई माथि उठाउने हो। आउनुहोस्, यो सहयात्रामा हामी अगाडि बढौँ। यसले एउटा वन्डरफुल जीवनको अनुभूति हुन्छ। सुन्दाखेरि असम्भव लाग्छ, तर हजुरले असम्भव मान्नुभयो, सबैले असम्भव मान्नुभयो, दुनियाँ स्ट्रेसफुल भयो, डिप्रेस्ड भयो, अन्धकारमय भयो। आफ्नै घरभित्र आफ्नै छोराछोरीले बुवा आमालाई रेस्पेक्ट, संस्कार दिन सकेनन्, धन प्राप्त भयो, मन भिखारी भयो।
समाजमा घरहरू विशाल विशाल बने तर सामाजिक मर्यादा र गुड हार्मोनी आउन सकेन। यसलाई बदल्नु जरुरी छ। एउटा अभ्यास गर्नुहोस्, तपाईँलाई हप्ता 10 दिन 15 दिनमा ठुलो प्राप्ति हुन्छ। यो भनेको गिभिङ नेचर, टेकिङ नेचर होइन। हामी बारम्बार आफूले लिन चाहन्छौँ, आफूले लिन चाहन्छौँ, आफूले लिन चाहन्छौँ। इभन मन्दिरमा गएर पनि हामीले माग्छौँ, राइट? हजुरलाई भगवान्ले माग्ने बनाएको होइन। हजुर दाता बनेर अभ्यास गर्नुहोस्। हजुरभित्र अथाह चिज छ के, हजुरभित्र खचाखच चिज छ, तर त्यसलाई तपाईँले देख्नु भएन भने हामी माग्नुपर्ने हुन्छ बाहिर। र हजुरले लिनुभन्दा दिनेतिर ध्यान दिनुहोस् त। गिभिङ एटिच्युडले तपाईँलाई धनी बनाउँछ र समृद्ध बनाउँछ। निष्प्रभावीको अभ्यास गर्नुहोस्। निष्प्रभावी भनेको अरूले भनेको चस्स गर्छ तपाईँमा, 5-10 वर्ष भुल्न सक्नुहुन्न अरूका वचन, अरूले तपाईँलाई गरेको तिरस्कार, डोमिनेट। त्यसलाई एउटा साइकोलोजिकल सुरक्षा कवच इस्टाब्लिस गर्नुहोस् र इमेजिनेटिभ त्यो सुरक्षा कवचद्वारा अरूले भनेका नेगेटिभ कुरा, अरूले दिएका नेगेटिभ एनर्जीलाई तपाईँ ब्लक गर्न सक्नुहुन्छ। 24 घन्टा हजुरलाई मलाई सबैलाई यही हो। एलोन मस्क, बिल गेट्स र सडकमा माग्ने व्यक्तिलाई पनि यही हो। यसलाई गुड स्ट्रक्चर बनाउनुहोस्। 24 घन्टालाई तपाईँले एउटा स्ट्रक्चर बनाएर चल्न थाल्नुभयो भने कसैले मोटिभेट गर्नै पर्दैन, तपाईँ स्वयंको स्वयं मोटिभेटर बन्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त, तपाईँले सेल्फ टकमा ध्यान दिनुभएको छ। Self talk is much more important and most empowering fact. Self talk मतलब हजुरले आफूले आफैसित गर्ने संवादको क्वालिटी कस्तो छ, त्यसको फ्रिक्वेन्सी कस्तो छ। हजुरले बाहिर त धेरै बोल्नुभयो, अरूको लागि धेरै गर्नुभयो, यस अर नो, राइट? बाहिरी दुनियाँलाई धेरै भाषण दिनुभयो, धेरै बोल्नुभयो, धेरै सम्झाउनु भयो, धेरै मोटिभेट गर्नुभयो, धेरै पढ्नुभयो वा पढ्दै हुनुहुन्छ, तर आफूले आफैभित्र आफ्नो बारेमा कस्तो टकिङ गर्नुहुन्छ, त्यसलाई भन्छ कि मनोवाद, monologue. This is most mysterious but high powerful fact. आजबाट सुरु गर्नुहोस्। तपाईँ जति धेरै आफूभित्र क्वालिटी सेल्फ टक गर्नुहुन्छ, उच्च गुणस्तरीय सेल्फ अफर्मेसन दिनुहुन्छ, रियालिटीमा त्यही आउँछ। विश्व ब्रह्माण्ड कहिले पनि अन्यायकारी हुँदैन, भगवान नेचर कहिले पनि कल्याणकारी हुन्छ। तर कल्याणकारीलाई तपाईँले लिनको लागि, अनुभूत गर्नको लागि हजुर पहिला कल्याणकारी हुनुपर्छ। हजुरमा जे हुन्छ त्यही रिफ्लेक्सन र प्रोजेक्सन हुने हो। Imagination is more powerful than knowledge. ज्ञानभन्दा कल्पना धेरै ठुलो हुन्छ। भिजुअलाइजेसनको प्र्याक्टिस सही ढङ्गले गर्नुहोस्। भिजन बोर्ड बनाएर हुँदैन। भिजन बोर्डमा तपाईँले भ्याकोज लगाउन सक्नु भएन भने त्यो भिजन बोर्डले तपाईँलाई जिस्काइराख्छ। गोल सेटिङ स्मार्ट गराएर मात्रै हुनेवाला केही पनि छैन। गोल सेटिङ स्मार्ट भइसके पछाडि त्यसमा तपाईँले भ्याकोज र अवचेतन मनको कोड ल्याङ्ग्वेज राखिदिन सक्नु भएन भने कामै छैन। त्यही तपाईँले सेट गरेको गोल अप्राप्त भएर अतृप्तिमा मृत्यु हुन्छ। आत्माको ब्याट्री अलिकता चार्ज भयो महसुस गर्नुभएको छ। मैले बताएका कुराहरूमध्ये कुन कुरा तपाईँलाई बेस्ट लाग्यो एउटा कुरा नोट गर्नुहोस्। तपाईँले नोट गरेर तलपट्टि लेखिदिनु भयो भने त्यो तपाईँभित्र छिर्छ। जर्नलिङको अभ्यास पनि गर्नुहोस्। किन? किनकि साइन्सले, रिसर्चले के पत्ता लगाएको छ भन्दा सोचेको कुरा जबसम्म तपाईँले टेक्स्ट गर्नुहुन्न नि, लेख्नुहुन्न नि, त्यो कुरा अवचेतन मनमा जाँदैन। जीवनमा सिक्नुपर्ने कुरा धेरै छन्, नसिक्नुपर्ने कुरा धेरै सिकियो। सायद मैले पनि जीवनमा 35 वर्षसम्म यही धेरै गल्ती गरेको थिएँ। 35 पछाडि मैले ट्र्याक चेन्ज गरेँ। मलाई शान्तिको, खुसीको, समृद्धिको, अलौकिक शक्तिको अनुभूत हुन्छ। यसले मलाई सेल्फ इम्पावरमेन्ट गरेको छ, यसले मेरो आत्मजागृति गरेको छ र दिव्यताको महसुस हुन्छ। यो चिज हजुरले लिन सक्नुहुन्छ। मभन्दा तपाईँ धेरै माथि जान सक्नुहुन्छ, मभन्दा तपाईँ धेरै गुणा सशक्त, पावरफुल, शक्तिशाली बन्न सक्नुहुन्छ र जीवनलाई एक क्वालिटी महसुस गर्दै भेल्यु एडेड जीवन, सर्वगुण सम्पन्न जीवन जिउन सक्नुहुन्छ। मैले हजुरलाई यो कुरा अनुरोध गर्नु पर्दैन, भिडियो हजुरलाई सेयर गर्नुहोस्, किनकि हजुरको एक सेयरले धेरैको कल्याण र भलाइ हुन सक्छ। यही त हो सूत्र, जे बाँड्नुहुन्छ त्यही तपाईँमा फर्केर आउँछ। ऋषि न्यौपाने च्यानलमा राखिएका अन्य भिडियोले पनि हजुरलाई मद्दत गर्न सक्छ। तपाईँको लाइक, कमेन्ट र सेयरसँगै अन्य भ्यालुएबल भिडियोसहित फेरि हजुरको सेवामा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। समय दिनुभयो, हजुरलाई उच्च सम्मान गर्छु। सब्सक्राइब गर्नुभएको छ, स्यालुट। तपाईँको शुभ जीवन, मङ्गलमय जीवन, जय जय जीवनको कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्ति।